एउटा त कपाल पातलो हुने अथवा तक्लो हुने भन्छन् नि, त्यो हुने मात्र सम्बन्धित छैन। यो चाहिँ कहीँ न कतै आफ्नो साइकोलोजीसँग पनि सम्बन्धित हुँदो रहेछ। मेरो कपाल झरेको छ भनेपछि अलिकति ह्युमिलेट फिल हुने पनि हामी पाउँछौँ, जुन जायज त होइन। त्यो हुँदा हुँदै अलिकति मेन्टल प्रेसर, मेन्टली पनि टर्चरमा भइराख्ने पनि हुन्छ होइन, एउटा मेन्टल प्रब्लम पनि निम्त्याउँछ होइन कपाल झर्दाखेरि, के हुन्छ?
पक्कै पनि हजुरले एकदम यो राम्रो प्रश्न गर्नुभयो, किनभने चाहिँ जस्तो यो चाहिँ दुवै हामीले भाइस भर्सा भन्छौँ। जस्तो तपाईँको कपाल झरेर आफ्नो हाम्रो स्वरूपमा परिवर्तन आउने अथवा लुक्समा कसैको अब सोसियली समाजमा जाने काम गर्दाखेरि अथवा घुलमिल हुनलाई अप्ठ्यारो हुने अथवा कसैलाई डिप्रेसन, एन्जाइटी नै हुने पनि हुन्छ अलिक जटिल खालको केसहरूमा। र त्यसै गरी कपाल झर्नुको कारण पनि त्यो भित्री समस्याहरूले पनि कपाल झराइरहेको पनि हुन्छ। भनेपछि यो दुइटै नै रिलेटेड नै छन् तपाईँले भन्नुभयो जस्तो।
जस्तो कतिपय मान्छेहरू चाहिँ कपाल झऱ्यो भनेर टोपी नै लगाएर हिँड्छन्, त्यो भनेको पनि एउटा साइकोलोजिकली उनीहरूलाई चाहिँ अलिकति तनाव भइराखेको होइन, कहीँ न कतै ब्याक अफ the mind मेरो कपाल झरेको छ भने उनीहरू कन्फिडेन्स लुज गरिरहेको हो कि, त्यो खालको तपाईँ पाउनुहुन्छ बिरामीहरूलाई चेकअप गर्दै गर्दाखेरि?
हजुर, पाउँछौँ। हाम्रो त्यो यस्तो खालको हाम्रो केसहरू आइ नै रहेको हुन्छ, किनभने कपाल झरेर जस्तो कसैलाई अब कलेजमा अथवा केही इभेन्टमा जाँदाखेरि चाहिँ कपाल पुरै त्यो तालु देखाएर जानुभन्दा बरु त्यो सोसियल जुन त्यो एउटा स्टिग्मा र सोसियल सामाजिक संलग्नताबाट चाहिँ आफूलाई त्यो बचाउनलाई पनि त्यसरी टोपी लगाएर हिँड्ने ओर्ने विभिन्न केसहरू चाहिँ हुन्छ त्यस्तो।